नेपाली कांग्रेस झापा १ सांसद सचिवालय तथा झापा १ काठमाडौँ सम्पर्क समितिको संयुक्त आयोजनामा शनिबार ललितपुरको जावलाखेलस्थित डीएभी स्कुलमा प्रथम झापा १ काठमाडौं कप फुटसल प्रतियोगिता आयोजना गरियो। प्रतियोगितामा मेचीनगर, धाइजन, शान्तिनगर, दुवागढी, बाहुनडाङ्गी, चन्द्रगढी र ज्यामिरगढीले सहभागिता जनाएका थिए। झापा जिल्लाका कंग्रेस, एमाले, राप्रपा, माओवादी सहित राजनीतिक दलका नेताहरूको उपस्थितिमा सभामुख देवराज घिमिरेले फुटसल प्रतियोगिताको उद्घाटन गरेका थिए। खेललाई राज्यले दिनुपर्ने जति महत्व दिन नसकेको गुनासो सभामुख घिमिरेको छ। राष्ट्रमा आवश्यक पर्ने नीतिदेखि व्यवहारहरूलाई सुधार गर्दै खेलकुदको क्षेत्रमा गर्नुपर्ने प्रगति सबै मिलेर मात्रै सम्भव रहेको उनको भनाइ छ।
खेल कुनै विधाको रूपबाट नलिएको, खेलको महत्त्वलाई नबुझिएको र खेललाई ध्यान नदिइरहेको परिस्थितिबाट आज खेलाडीहरूले पाएका सम्मान, खेलाडीहरूलाई उत्साहित गर्न राज्यले गरिरहेका केही सहयोग र खेलको व्यवस्थाको कुराले गर्दाखेरि पनि हिजोको तुलनामा राज्यलाई हामीले प्रशंसा गर्नुपर्छ र यसमा अरू अगाडि बढ्नको लागि हौसला र सहयोग प्रदान गर्नुपर्छ, ताकि खेलाडीहरू खेलमा निष्फिक्री साथ लाग्न सकुन्, खेललाई आफ्नो विधाको रूपबाट लिन सकुन्।
त्यस्तै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खेलकुदले राष्ट्रलाई एक ढिक्का बनाउन मद्दत गर्ने बताएका छन्। राजनीतिले फरक फरक ठाउँमा उभ्याएका व्यक्तिहरूलाई खेलकुदले नै एकै ठाउँमा ल्याउन सक्ने बताउँदै राजनीति गर्ने मान्छेले राजनीति मात्रै प्रथम र अन्तिम सोच्नु नहुने उनको सुझाव छ।
जित्दै गर्दाखेरि पनि त्यो कुनै पनि कुराको जित, साहित्य, सङ्गीत, राजनीति जेमा भन्नुहोस्, त्यो जित अन्तिम हुँदैन हैन, र त्यो जित पहिलो पनि नहुन सक्छ। अनि हार्ने कुरा पनि के हो भने जिन्दगीको एउटा पार्ट हो। जितिरहेको मान्छेले जिती मात्रै रहेको हुन्छ, पद या पदक, पद या पदक मात्रै जितिरहेको हुन्छ, तर हार्नेले कोही बेला त्योभन्दा शक्तिशाली चिज अनुभव जितिरहेको हुन्छ। त्यसकारणले हारबाट हामी कति सिक्छौँ, लड्ने ठुलो कुरो होइन, लडेर हामी कति सम्हालिन्छौँ त्यो कुरा हो। त्यसकारण स्पोर्ट्सले हामीलाई जोड्छ।
प्रथम झापा १ काठमाडौं कप फुटसल प्रतियोगिताको उपाधि साबिक मेचीनगरले जितेको छ। फाइनलमा धाइजनलाई 4-3 ले पराजित गर्दै मेचीनगरले उपाधि हात पारेको हो। त्यस्तै मैत्रीपूर्ण खेलतर्फ कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको 2 गोलसँगै राजनीतिक दल विजयी भयो। राजनीतिक दलले कलाकारको टोलीलाई 6-1 ले पराजित गरेको हो। विभिन्न राजनीतिक दलहरू फरक फरक ठाउँमा भए पनि आपसी सहकार्य गर्ने उद्देश्यले खेल आयोजना गरिएको थियो। खेलमा अनुशासन भए जस्तै राजनीतिक दलका नेताहरूमा पनि अनुशासन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, ललितपुर।